सबैसँग कुरा गरेरै हामीले एकछिन दर्ता गराएको हो। स्वयं रास्वपा सभापति रवि लामिछानेज्यूले नै फोन गरेर दर्ता गराएको हो। अब हामीले दर्ता गराएका छौँ। अब भोलि अरू कुरा जे हुन्छ, उहाँहरूले जे गर्नुहुन्छ, जसरी गर्नुहुन्छ गरौँ। किनभने
रासोपासँगको छलफलमा चाहिँ के भएको थियो? फेरि उहाँहरूले त अर्कोतिर समर्थन गर्ने भन्नुभएको छ।
ठिक छ, उहाँहरूले त्यो राजनीति गर्नुहुन्छ भने गरौँ, यसमा मेरो केही आपत्ति छैन। मैले सत्य कुरा बोल्ने हो, यथार्थ कुरा बोल्ने हो। राष्ट्रसभाको सभापतिज्यूले स्वयं फोन गरेर हामीले उम्मेदवारी दर्ता गराएको, किनभने सबै प्रतिपक्ष एक भएपछि गरेको हो। अब राजनीतिकमा त्यो तलमाथि भइहाल्छ, त्यो भयो भने अब भोलि हामी देखाउँला के भयो। स्वयं पार्टी सभापतिले नै फोन गरेर उम्मेदवारी दर्ता गराउनुहोस् है, हाम्रो समर्थन छ भनिसकेपछि हामीले दर्ता गराएका छौँ। किनभने अब अरू बाँकी कुरा उहाँहरूले के गर्नुहुन्छ, उहाँहरूले त्यसो छ भनेपछि अब रविजीले किन फोन गर्नुभएको थियो होला, त्यो चाहिँ उहाँलाई नै सोध्नुपर्छ।
तपाईँले चाहिँ उहाँसँग कुरा गरेरै निर्णय गर्नुभयो।
हस्, धन्यवाद। कुरा गरेर निर्णय गरेँ, किनभने जनजाति पनि होस् भन्ने हो। किनभने यो देश खस आर्य र जनजाति दुइटैको सबभन्दा बढी जनसङ्ख्या खस आर्य, खस छेत्री भनौँ न, खस के भन्छ हाम्रो बाहुन छेत्री र जनजाति बराबरै छौँ, करिब 1-2% तलमाथि मात्रै छौँ।
बाहुन छेत्री।
सभामुख तपाईँको खस आर्यबाट भइसकेपछि जनजाति समुदायबाट चाहिँ उपसभामुख होस् भन्ने हाम्रो चाहना हो। त्यो चाहना अनुसार हामी अघि बढ्यौँ।